यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। आज म कक्षा 10 को पाठ 6 अधिकार ठुलो कि कर्तव्य ठुलो भन्ने पाठको सम्पूर्ण अभ्यासहरू बारे छलफल गर्नेछु। यो अभ्यास अन्तर्गत सुनाइ बोलाइ र परियोजना कार्य पनि समावेश गरिएको कारणले गर्दा तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब हामी ढिला नगरी शब्द भण्डार खण्डमा जान्छौँ। अभ्यास खण्डको शब्द भण्डारमा दिएको छ, दिएका शब्द र तिनका अर्थबीच जोडा मिलाउनुहोस् भनेर भनिएको छ। शब्द प्रतियोगिताको अर्थ हो प्रतिस्पर्धा वा होडबाजी। वक्ता भनेको बोल्ने व्यक्ति। कायापलट भन्नुको अर्थ ठूलो परिवर्तन हुनुलाई कायापलट भनिन्छ। अभिमतको अर्थ हो मनको विचार वा राय। कसी भन्नुको अर्थ वस्तुको स्तर निर्धारण गर्ने साधन। कानुनको अर्थ राज्यमा न्यायिक व्यवस्था कायम राख्न बनाएको नियमको समष्टि रूप। नैसर्गिक भनेको स्वाभाविक अर्थात् प्राकृतिक अर्थात् पहिलेदेखि नै भन्न खोजिएको हो। घोषणापत्र भन्नुको अर्थ कुनै पनि संस्था वा व्यक्तिको वचनबद्धता घोषित गर्ने पत्रलाई हामी घोषणापत्र भनेर भन्छौँ। अब त्यसपछि शब्द भण्डार खण्डको 2 नम्बरमा जान्छौँ। दिएका शब्द प्रयोग गरी एउटा अनुच्छेद लेख्नुहोस् भनेर भनेको छ। हामीलाई दिएका शब्दहरूलाई मैले बोल्ड गरेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। हामीले अधिकार माग्न कर्तव्य पालन पनि गर्नुपर्छ। नेपालको संविधानमा पनि नागरिकको कर्तव्यको बारेमा स्पष्ट पारिएको छ। नेपालीको सङ्घर्षपूर्ण बलिदानबाट गणतन्त्र आएको छ। कर्तव्यले मानव जातिको कल्याण गर्ने कुरामा सहयोग गर्छ। कर्तव्य पालन गर्यो भने अधिकार माग्न सहज हुन्छ। प्रजातन्त्रमा कर्तव्य र अधिकार एकै सिक्काका दुई पाटा जस्तै हुन् भनेर मैले यसरी अनुच्छेद बनाएको छु, तपाईहरुले पनि बनाउन सक्नुहुन्छ। 3 नम्बरमा दिएको अनुच्छेदबाट श्रुतिसम विनार्थी शब्द लेख्नुहोस् भनेर भनेको छ। श्रुतिसम भनेको त तपाईहरुलाई अवश्य पनि थाहा छ, सुन्दा उस्तै खालको लाग्ने तर अर्थ फरक हुने शब्दहरू। हामीले अनुच्छेदबाट हेर्दाखेरि दिन, दिन, कीर्ति, दीप, शीत, जुन भनेर यतिवटा शब्द छन्। यिनीहरूको अर्थ पनि म भनिदिन्छु। दिन भनेको अघिल्लो दिन भनेको समय जनाउँछ, पछिल्लो दिनले दुखी गरिब जनाउँछ। अघिल्लो कीर्तिले कुनै साहित्यकारले लेखेको कृति जनाउँछ भने पछिल्लो कृतिले प्रसिद्धि भनेर जनाउँछ। द्वीपको अर्थ हो कुनै ठाउँ अथवा कुनै स्थान, विशेष भूभाग भन्ने जनाउँछ, जस्तै महाद्वीप भनेर भने जस्तै। पछिल्लो द्वीपले दियो भन्ने जनाउँछ, उज्जवल भन्ने जनाउँछ, प्रज्वल भन्ने जनाउँछ, प्रज्वलित हुनु भन्ने जनाउँछ। शीत, अघिल्लो शीतले सँग भने जस्तै जनाउँछ भने पछिल्लो शीतले पानीको शीत भन्ने जनाउँछ। अघिल्लो जुनले संयोजक जुन हो अनि पछिल्लो जुन भनेको चन्द्रमा जुन हो। यसरी तपाईहरुले सुन्दाखेरि एउटै तर अर्थ फरक हुने शब्दहरूलाई श्रुति संविनार्थी शब्द भनेर भनिन्छ। अब त्यसपछि शब्द भण्डार खण्डको 4 नम्बरमा दिएका शब्द अर्थ खुल्ने गरी अलग अलग वाक्यमा प्रयोग गर्नुहोस् भनेर भनिएको छ। हामीलाई श्रुति संविनार्थी शब्दहरू दिएको छ। यो माथिल्लो यो यसका यो रेखाका यी सबै श्रुति संविनार्थी शब्द हुन्। यिनीहरूलाई अर्थको आधारमा वाक्यमा प्रयोग गरेका छौँ है। यो अर्थ मैले भनिदिन्छु, तपाईहरुले वाक्य आफै हेर्नुहोला। बाजीको अर्थ हो यो कुनै पनि जस्तै हामी खेलमा म यति यसले जित्यो भने म यति पैसा दिन सक्छु भनेर दुईजना बीच गरिएको होटबाजी हो भने अर्को यो बाजी भन्नुको अर्थ के हो भन्दा पटक, यति पटक भनेर भनिएको हो है। अनि अघिल्लो यो अवधिको अर्थ हो भाषा, अवधि भाषा, नेपाली भाषा जस्तै। पछिल्लो यो अवधिको अर्थ समयावधि भन्ने जनाउँछ। अनि ग नम्बरको यो तीनको अर्थ हो त्यो भन्ने जनाउँछ हैन, त्यो ती भन्ने जनाउँछ, सर्वनाम हो भने यो तीनको अर्थ हो संख्या 3 हो। अब यो घ नम्बरको पुराको अर्थ हो यो पुरा भनेको सम्पूर्ण पुरा गर्नु भन्ने जनाउँछ भने यो पुराको अर्थ हो सबै भन्ने जनाउँछ। अनि त्यसपछि फेरि यो फेरिको अर्थ हो म फेरि फेरि पटक पटक भन्न खोजिएको हो, एक पटक गरिसकेपछि पुनः भन्न खोजिएको हो। यो फेरिको अर्थ हो यसले कुनै पनि व्यक्तिले लगाउने कपडा भन्ने पनि जनाउँछ। अर्थात् यो फेरिले अर्को अर्थ पनि जनाउँछ जो नदी तर्नको लागि बनाएको हुन्छ त्यसलाई पनि फेरि भनेर भनिन्छ। अब यो सुरको अर्थ चमा दिएको छ। यो सुरको अर्थ सुरवीर अथवा एकदमै शक्तिशाली भन्न खोजिएको। यो सुरको अर्थ ताल भन्ने जनाउँछ है। तपाईहरुले यस्तै गरी वाक्यमा प्रयोग गर्नुहोला।
अब हामी ढिला नगरी 5 नम्बर अर्थात् बोध र अभिव्यक्ति खण्डमा जान्छौँ। हामी दिएको शब्दको शुद्ध उच्चारण गर्नुहोस् भनेको छ। अवश्य पनि तपाईँहरू शुद्ध उच्चारण गर्न सक्नुहुन्छ हैन, मैले भनिरहन परेन। 2 नम्बरमा सस्वर वाचन गर्नुहोस् भनिएको छ। अवश्य पनि कक्षामा सस्वर वाचन गर्नुभयो। अब 3 नम्बरमा दिएका प्रश्नको उत्तर भन्नुहोस् भनेर भनेको छ। अधिकार ठुलो कि कर्तव्य वादविवादमा वक्ताले पालन गर्नुपर्ने 4वटा नियमहरू भन्नुहोस् भनेर भनेको छ। 1, 2, 3 नियमहरू मैले यहाँ लेखिदिएको छु है। वक्ताले पालन गर्नुपर्ने नियमहरू भनेको छ। मैले 3वटा नियमहरू यसरी लेखिदिएको छु सबैलाई समेटेर। अनि ख नम्बरमा वादविवादमा कतिजना पात्रको सहभागिता रहेको छ भनेको छ। 5जना पात्रको। वादविवादमा पहिलो वक्ता को हुन् भन्दा चितानन्द चौधरी। उनीहरूले सम्बोधन गरेको कुरा सभाध्यक्षलाई, प्रमुख अतिथिलाई, निर्णायक मण्डललाई, गुरु गुरुआमा र प्रतियोगी साथीहरू र सम्पूर्ण विद्यार्थीहरूलाई सम्बोधन गरेका छन्। अनि वादविवादमा युधिष्ठिरको प्रसङ्ग कुन भनाइमा आएको छ भनेको छ। त्यो पदम गुप्ताले भनेको कुरालाई राखिएको छ है। तपाईँहरूले यसै गरेर लेख्नुहोला। म अगाडि बढेँ किनकि भिडियो लामो हुन्छ है। त्यसपछि हाम्रो 4 नम्बरमा दिएको छ, दिएको वादविवादको अंशपट्टि सोधेका प्रश्नको उत्तर दिनुहोस् भनिएको छ। सुकरातले सत्यप्रतिको निष्ठा र कर्तव्यपरायणका लागि के गरे भनिएको छ। उनीहरूले हेमलक विष पिए। बुद्धले कस्तो रहस्यको खोजी गरे भन्दा संसारमा दुःख छ, दुःख के हो, दुःखबाट मान्छेले कसरी मुक्ति पाउन सक्छ भन्ने कुराको खोजी गरेका छन्। ग नम्बरमा हामीले कसरी कर्तव्य पालना गर्न सक्छौँ भनेको छ। सबैले आफ्नो ठाउँबाट जिम्मेवार भयो भने अवश्य पनि कर्तव्य पालना गर्छौँ। वादविवादको अंशमा कस्ता यस्ता मौलिक कर्तव्यको कुरा गरिएको छ भनेर भनेको छ। राष्ट्रप्रतिको सम्मानको कुरा, स्वतन्त्रता, धार्मिक सहिष्णुता, भाषिक विविधताको कुरा पनि समेटिएको छ। त्यसपछि अब हामी 5 नम्बरमा दिएका भनाइका वक्ता पहिचान गर्नुहोस् र उक्त भनाइका आशयबारे कक्षामा छलफल गर्नुहोस् भनेर भनेको छ। यसले भन्न खोजेको अर्थ के हो, तपाईँले कक्षामा छलफल गर्नुहोस् भनेर भनेको छ। वक्ता चाहिँ मैले लेखिदिएको छु है। जस्तै निर्णायक मण्डलको निर्णय नै अन्तिम हुनेछ भन्नुको अर्थ नै के हो भन्दा कुनै पनि निर्णय गर्ने अर्थात् वादविवादमा निर्णय गर्ने त्यो समूह हुन्छ, त्यो समूहको निर्णय नै अन्तिम हुनेछ, किनकि त्यसको निर्णयमा कसैले पनि औँला उठाउन पाउने छैन, किनकि निर्णायक नै प्रमुख हुनेछ भनेर भन्न खोजिएको। यस्तै गरेर तिनीहरूको अर्थ कक्षामा छलफल गर्नुहोस् भनेर भनेको छ। अवश्य पनि तपाईँहरूले कक्षामा छलफल गर्नुहुनेछ सरहरूसँगै। मैले उत्तरहरू मात्रै लेखिदिएको छु। हामी अगाडि बढ्छौँ। त्यसपछि 6 नम्बरमा दिएको छ, दिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। अधिकार ठुलो कि कर्तव्य ठुलो वादविवादमा चितानन्द चौधरीले कर्तव्य पालन बारे भनेका मुख्य मुख्य 3वटा भनाइ लेख्नुहोस् भनेर भनेको छ। मैले यसरी लेखेको छु है। ख नम्बरमा कर्तव्यको विषयलाई पूर्वीय पौराणिक ग्रन्थमा कसरी उल्लेख गरिएको छ भनेको छ। यहाँ गीतामा गरेको, उपनिषदमा गरेको, नीति श्लोकमा गरिएका कुरालाई मैले यसरी लेखेको छु, तपाईँहरूले लेख्नुहोला। अधिकारका सन्दर्भमा भरत भण्डारीका भनाइको सार लेख्नुहोस् भनेर भनेको छ। भरत भण्डारीले भनेको कुरालाई एकदम छोटो गरेर लेखेको, थोरै अधिकारको बारेमा उनीहरूले भनेका छन् हैन। सुर्ती शाहको भनाइको सार लेख्नुहोस् भनेको छ। उनीहरूले पनि अधिकारकै बारेमा लेखेको कारणले गर्दाखेरि, उनीहरूले अधिकारकै बारेमा भनेको कारणले गर्दा उनीहरूले भनेको मुख्य कुरालाई यसरी समेटेको छ। तपाईँहरूले भिडियोहरूलाई रोकेर हेर्नुहोला, किनकि भिडियो लामो हुन्छ, त्यही भएर मैले पुरै वाचन गर्न सक्दिनँ हैन। भिडियो एकदमै लामो हुने भएको कारणले गर्दा मैले तपाईँहरूलाई देखाउँछु, त्यही अनुसार तपाईँहरूले भिडियोलाई रोकेर हेर्नुहोला, लेख्नुहोला। त्यसपछि हामी बरु भाषिक संरचनामा अलिकति त्यहाँ ध्यान दिउँला है, किनकि भाषिक संरचना एकदम महत्त्वपूर्ण हुन्छ। व्याख्या गर्नुहोस् भनेर भनेको छ। क नम्बरमा कर्तव्यको कसीमा गोटिँदा मात्र हरेक व्यक्तिको व्यक्तित्व सफल परीक्षण हुन्छ भनेर भनेको छ। अब यसको भन्नुको अर्थ नै के हो भन्दा मान्छेले कर्तव्य पालन गर्यो भने अवश्य पनि त्यो व्यक्ति कस्तो व्यक्ति हो भनेर अरू मान्छेले पनि के गर्छन्, मूल्याङ्कन गर्छन्। कुनै व्यक्ति आफ्नो काममा दत्तचित्त भएर काम गरिरहेको छ भने ओहो त्यो व्यक्ति त खतरा छ, राम्रो काम गर्छ, एकदम इमान्दार छ भनेर समाजले पनि प्रशंसा गर्छ। तर तपाईँहरूले काम चोर भएर काम गरिराख्नु भएको छ भने अवश्य पनि तपाईँको नराम्रो हल्ला फैलिन्छ। त्यस कारणले गर्दा यो भन्न खोजेको कुरो नै के हो भन्दा तपाईँले कर्तव्य पालन गर्नुभयो भने अवश्य पनि तपाईँको व्यक्तित्व कस्तो छ भन्ने कुरा अवश्य पनि सबैले मूल्याङ्कन गर्छन् भन्न खोजेको। अरू कुराहरू मैले लेखेकै छु, त्यही अनुसार लेख्नुहोला। 7 नम्बरको ख नम्बरमा दिएको छ, अधिकार नदिई कर्तव्य मात्र पुरा गर भन्नु बिना हतियार लडाइँमा पठाउनु जत्तिकै हो, खुट्टामा नेल लगाएर हिट भन्नु जत्तिकै हो भनेर भनेको छ। अवश्य पनि अधिकार दिएन भने मान्छे कुनै पनि मान्छेलाई काम गर्न सायद काम गर्ने आड नै नआला है। अधिकार बिना काम गर्ने मान्छे उस्तै कोही होलान्, नत्र भने अधिकार खोज्छन्। सबैभन्दा पहिला अधिकार खोज्छन् मान्छेले हैन, अनि मात्र कर्तव्य पालना गर्न खोज्छन्। जस्तै छोराछोरीकै कुरा गर्ने हो भने पनि छोराछोरीलाई अंशको अधिकार दिइने होइन भने अवश्य पनि छोराछोरी पनि टाढा हुन्छन्। अबको जमानामा त धेरै जसो व्यक्तिहरू अंशमा पनि नपसेर मान्छेहरू धेरै टाढा हुन्छन्। आमा बाबु र छोराछोरी धेरै अहिले आमा बाबुहरूलाई छोडेर गइरहेका हुन्छन्। त्यस कारणले गर्दा यहाँ मात्र के छ भन्दाखेरि सबैलाई अधिकार दिएर मात्रै कर्तव्य पालना गरिरहेका छन्। मानव कर्मचारीको कुरा, शिक्षकको कुरा अनि विभिन्न राष्ट्र निर्माता तिनीहरूको कुरा भन्ने हो भने तिनीहरूलाई केही न केही दिएपछि, मानव तलब नदिने हो भने कसले नै फ्रीमै पढाउने हो र? अब त्यहाँ पनि त विभिन्न अधिकारका कुरा हुन्छन् है। ती अधिकारहरू दिएन भने अवश्य पनि कसैले काम गर्दैन। त्यस कारणले गर्दा यो कर्तव्य मात्र पुरा गरेर भन्नु भनेको लडाइँमा जसरी बिना हात हतियार पठाएर त्यो व्यक्तिले लड्न सक्दैन नि, हो त्यस्तै गरेर कर्तव्य अधिकार दिएन भने त्यसले कर्तव्य पुरा गर्न सक्दैन भनेर भन्न खोजेको छ। अवश्य पनि तपाईँहरूले यो हेर्नुहुनेछ र लेख्नुहुनेछ। अब त्यसपछि हाम्रो बोध र अभिव्यक्ति खण्डको 8 नम्बरमा अधिकार ठुलो कि कर्तव्य ठुलो वादविवादमा वक्तामध्ये तपाईँलाई कसको भनाइ मन पर्यो भनेर भनिएको छ। अवश्य पनि फरक फरक व्यक्तिलाई फरक फरक व्यक्तिको भनाइ मन पर्ला हैन। सबैको भनाइ राम्रो नै छन्, किनकि कुनै पनि पक्ष र विपक्ष, अधिकार पनि ठुलो छ, कर्तव्य पनि ठुलो छ, सबै राम्रो नै हो। तर पनि तपाईँहरूले एकजनाको लेख्नुपर्ने हुन्छ। मैले यहाँ चितानन्द चौधरीको भनाइ मन पर्यो भनेर कारणसहित लेखेको छु। तपाईँले यस्तै गरेर लेख्न सक्नुहुन्छ। अब त्यसपछि 10 नम्बरमा तपाईँले वादविवादमा कर्तव्य र अधिकारको बारेमा फरक फरक तर्क पढ्नुभयो। कर्तव्य र अधिकारको सम्बन्ध कस्तो हुन्छ होला, साथीसँग छलफल गरी निष्कर्ष कक्षामा सुनाउनुहोस् भनेर भनेको छ। यो कक्षामा सुनाउने कुरा हो, छलफल गर्ने कुरा हो, तैपनि मैले तपाईँलाई थोरै लेखिदिएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब त्यसपछि हाम्रो 11 नम्बरमा वादविवादको कर्तव्यभन्दा ठुलो डट पुष्टि हुन्छ अंशबाट मुख्य चारवटा बुँदा टिप्नुहोस् भनेर भनेको छ। त्यो अनुच्छेदबाट मैले चारवटा बुँदा टिपेको छु। यस्तै गरेर बुँदा टिप्नुपर्छ। बुँदा टिपोट जहिले पनि असमापिका क्रियापदको प्रयोग गरेर टिप्नुपर्छ, तपाईँहरूलाई अवश्य पनि थाहा छ। त्यसपछि 12 नम्बरमा हरेक आमा बुवाले सन्तानका लागि सम्पत्ति जोडी दिने कि स्तरीय शिक्षा दिने भन्ने विषयमा पक्ष र विपक्षमा कक्षामा छलफल गर्नुहोस् भनेर भनेको छ। अवश्य पनि कसैलाई सम्पत्ति ठुलो भन्ने लाग्ला, कसैलाई स्तरीय शिक्षा नै ठुलो भन्ने लाग्ला हैन। स्तरीय शिक्षा ठुलो भन्ने व्यक्तिले शिक्षा नभई मान्छेलाई सम्पत्ति भएर मात्र हुँदैन, आफूले सम्मान पाउनको लागि र सम्पत्ति कमाउनको लागि पनि स्तरीय शिक्षा चाहिन्छ। स्तरीय शिक्षा भयो भने मान्छे जहाँ जे जसरी पनि बाँच्न सक्छ भन्ने कुरा स्तरीय शिक्षा भएकोले भन्ने भयो भने सम्पत्ति ठुलो भन्ने मान्छेले सम्पत्ति नभयो भने अवश्य पनि शिक्षा मात्र भएर काम दिँदैन। सम्पत्तिकै लागि मान्छेले शिक्षा प्राप्त गर्छ हैन, त्यसकारण नै सम्पत्ति ठुलो हो। सम्पत्तिले नै मान्छेलाई दुनियाँको हरेक व्यक्ति अर्थात् हरेक देशमा चर्चित गराउने पनि सम्पत्ति हो। अझ सम्पत्तिकै कारणले गर्दा नेपालको विनोद चौधरी सबैभन्दा ठुलो व्यक्ति कहलिएका छन् हैन। सम्पत्तिकै कारणले गर्दा विश्वका धनी व्यक्तिहरूलाई हामीले अहिले चिनेका छौँ भनेर त्यसरी तपाईँहरूले एक आपसमा आफ्ना तर्कहरू राख्न सक्नुहुन्छ। अब त्यसपछि हाम्रो ढिला नगरी 13 नम्बरमा अधिकार ठुलो कि कर्तव्य ठुलो वादविवादको प्रस्तुति ढाँचा अनुकरण गरी पाठको पहिलो वक्ताको भनाइलाई खण्डन गर्नुहोस् भनेर भनेको छ। पहिलो वक्ता चितानन्द चौधरी हुनुहुन्थ्यो, उहाँले भनेको कुरालाई हामीले खण्डन गर्नुपर्ने हुन्छ है। तपाईँहरूले आज कर्तव्य कि उहाँले कर्तव्य अधिकार ठुलो भनेर भन्नुभएको छ। अवश्य पनि हामीले आफ्ना भनाइहरू है, उहाँले कर्तव्य ठुलो भन्नुभएको छ, हामीले अधिकार ठुलो हो, अधिकार नभएर कर्तव्य मात्र गर्न सकिन्छ, कर्तव्य मात्र ठुलो हो भन्न सकिँदैन भनेर हामीले आफ्ना भनाइहरू राख्नुपर्ने हुन्छ। अवश्य पनि तपाईँहरूले यसरी लेख्नुहोला अर्थात् भन्नुहोला। अनि त्यसपछि 14 नम्बरमा दिएको अनुच्छेद पढ्नुहोस् र सोधेका प्रश्नको उत्तर भन्नुहोस्, लेख्नुहोस् भनेर भनेको छ। अवश्य पनि तपाईँहरूले अनुच्छेद पढ्नुहोला है। गरिबी भन्नाले के बुझिन्छ भनेको छ, गरिबी किन बढ्छ भनेको छ, गरिबी निवारणका लागि कस्ता कार्य गर्न सकिन्छ, नेपालमा गरिबी निवारणमा कसको भूमिका अनिवार्य छ भनेको छ।
यसमा तपाईहरुले लेखे अनुसार लेख्नुहोला। भिडियोलाई रोकेर मैले अगाडि बढेँ। त्यसपछि भाषिक संरचना र वर्णविन्यास पहिचान गर्नुहोस् भनेर दिएको छ यसैको ख नम्बरमा। यसमा हेर्नुहोस् त, अनुच्छेदमा वर्तमान कालको एउटा वाक्य टिपेर अज्ञात पक्षमा परिवर्तन गर्नुहोस् भनिएको छ। हाम्रो भाषिक संरचनामा काल सम्बन्धी नै छ, म त्यसको बारेमा भनौँला। मैले काल सम्बन्धी सम्पूर्ण डिटेल भिडियो मैले आफ्नो यो च्यानलमा राखिसकेको छु। टिआर धनसिंह कठायत च्यानलको नाम हो। तपाईँले च्यानलमै गएर हेर्न पनि सक्नुहुन्छ, अर्थात् तपाईँलाई त्यो हेर्न आएन भने तपाईँले मेरो यो च्यानलको नाम टिआर धनसिंह कठायत भनेर सर्च गर्नुभयो भने अवश्य पनि त्यहाँ आउँछ र पहिलाका भिडियोहरू तपाईँले स्क्रोल गर्दै जानुभयो भने अवश्य पनि काल सम्बन्धी भिडियो पाउनुहुनेछ। त्यसमा मैले एकदमै डिटेल गरेर मैले राखेको छु, त्यो भिडियो हेर्न नछुटाउनु होला। त्यति नै भने यसमा। त्यसपछि सुनाइ र बोलाइ पाठ, सुनाइ र बोलाइ पाठ धेरै हामीले युट्युबमा धेरै भिडियो पाउँछौँ, तर सुनाइ बोलाइ भाषिक संरचनाहरू राखिएको हुँदैन। त्यो भएर विद्यार्थीलाई आधा आधा ज्ञान हुन्छ। मैले सम्पूर्ण कुराहरू सिर्जना र परियोजना कार्यसम्म समेत राखेको कारणले गर्दा तपाईँहरूले अवश्य पनि हेर्नु पर्ने हुन्छ। च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन, च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि मैले यस्तै यस्तै भिडियोहरू सधैँ ल्याइरहने गर्दछु। एक नम्बरमा हामीलाई ठिक बेठिक छुट्याउनुहोस् भनेर भनिएको छ है। उधौली पर्वलाई उधौली साकेला पनि भनिन्छ भनिएको छ, त्यो ठिक हो। ख नम्बरमा बाली लगाउने बेलामा भने किराँत जातिमा उभौली पर्व मनाउने प्रचलन छ भनिएको छ, यो पनि ठिक हो। किराँत समुदायका एकखाले फुल स्यादर मनाउँछन् भनेर भनिएको छ, यो बेठिक हो, किनकि किराँत समुदायका एकखाले नभएर सुनुवारले मनाउँछन् फुल स्यादर। अनि घ नम्बरमा पर्व र रीतिरिवाज एउटै भए पनि आफ्नो भाषाअनुसार पर्वलाई पुकार्ने चलन एउटै छ भनिएको छ, त्यो ठिक हो। 2 नम्बरमा हामीलाई प्रश्नका उत्तर दिनुपर्ने हुन्छ। उभौली र उधौली पर्व कहिले मनाइन्छ भन्दा उभौली पर्व वैशाख शुक्ल पूर्णिमा र उधौली पर्व मङ्सिर शुक्ल पूर्णिमामा मनाइन्छ। उधौली पर्व किन मनाइन्छ भनेको छ भन्दा पृथ्वीको मान र प्रकृतिको सम्मानको रूपमा उधौली पर्व मनाइन्छ। किराँत समुदायका मानिस च्याब्रुङ बाजाको तालमा नाच्ने नाच भनेको धान नाच हो। र कुन कुन समुदायको एउटै पर्वको भाव छ भन्नुको अर्थ खसारेले मनाउने धान्य पूर्णिमा, नेवारले मनाउने यमरी पूर्णिमा र किराँतले मनाउने उधौली पर्वको भाव एउटै छ, एउटै हिसाबले मनाइन्छ भन्न खोजिएको। अब त्यसपछि हामी ढिला नगरी भाषिक संरचना र वर्णविन्यास अन्तर्गत जान्छौँ। भाषिक संरचना र वर्णविन्यासमा हाम्रो काल सम्बन्धी छ। मैले भनिहालेँ अघि नै, काल सम्बन्धी तपाईँले भिडियो मेरो च्यानलमै गएर हेर्नुहोला, एकदमै मैले सूत्रसहित राखेको छु, त्यो हेर्नुहोला। तर मैले यहाँ अभ्यास खण्ड भएको कारणले गर्दा अभ्यास खण्डमा भूतकालका वाक्यहरू यसरी राखेको छु। हाम्रो अनुच्छेदलाई पुरै छुट्याएर यी भूतकालका वाक्यहरू हुन्, यी वर्तमानकालका वाक्यहरू हुन् भने यी भविष्यकालका वाक्यहरू हुन्। तपाईँहरूले भिडियोलाई रोकेर हेर्नुहोला। अब त्यसपछि अधिकार ठुलो कि कर्तव्य ठुलो पाठबाट भूत र वर्तमानकालका तीन तीनवटा क्रियापद खोजेर तिनीहरूलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर भनेको छ। मैले यसरी भूतकालका क्रियापदहरू बन्यो, बनायो, ल्यायोलाई वाक्यमा प्रयोग गरेको छु र वर्तमानकालका क्रियापद गरेका छन्, गुड्दैन, टुङ्ग्याउँछु भन्ने वाक्यलाई क्रियापदलाई मैले वाक्यमा प्रयोग गरेको छु। तपाईँहरूले यस्तै गरेर वाक्यमा प्रयोग गर्नुहोला। त्यसपछि 3 नम्बरमा भनेको छ दिएका अनुच्छेदमा अपूर्ण, पूर्ण, अज्ञात र अभ्यस्त पक्षका क्रियापद अलग अलग टिपोट गर्नुहोस् भनेर भनेको छ है। अपूर्ण पक्ष, अपूर्ण भनेको अर्थ नै काम नभएको, काम नसकिएको, जाँदैछिन्, लिँदैछ भन्ने कुरा। पूर्ण पक्ष भनेको काम सकिएको, भर्खरै सकिएको कुरालाई जनाउँछ, पुगेको छ, पुगेकी छन्, गरेका थिए भन्ने हो। भने अज्ञात पक्ष भनेको कुनै काम पहिले नै भइसकेको हुन्छ, त्यो पछि मात्रै जानकारी हुन्छ भने त्यसलाई हामी अज्ञात पक्ष भन्छौँ। जस्तै काटेछ, काटेछन् भन्ने भयो। अनि अभ्यस्त पक्ष भन्नुको अर्थ धेरै पहिलादेखि काम हुन्थ्यो, त्यो कुरा काम गर्थ्यो भन्ने कुरा आफूलाई जानकारी हुन्छ, तर त्यो काम अहिले नगरेको पनि हुनसक्छ हैन, त्यो काम छोडिसकेको हुनसक्छ। त्यस्तो अवस्थामा हामी अज्ञात पक्ष भन्छौँ। जस्तै हेर्नुहोस् त, काट्थ्यो, पहिला काट्थ्यो तर अहिले नकाट्न सक्छ है, जान्थिन्, पहिला जान्थिन्, अहिले नजान सक्थिन् हैन। त्यस्तो पक्षलाई हामी अभ्यस्त पक्ष भन्छौँ। यस विस्तृतको लागि तपाईँले भिडियो हेर्नुहोला काल सम्बन्धी मेरो युट्युब च्यानलमा। अनि त्यसपछि यहाँ कोष्टकमा दिएको सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस् भनेर भनिएको छ। 4 नम्बरमा मैले यी वाक्य परिवर्तन गरेका वाक्यहरू हुन् है। हाम्रो दिएको छ किताबमा दिएका कुरालाई मैले परिवर्तन गरेर राखेको छु। जस्तै यसलाई अपूर्ण पक्ष बनाएको हो, अनि जस्तै जाँदै थियौँ है, लगाउँदै थियौँ। तपाईँले परिवर्तन गर्नुपर्ने भनेको अन्तिमका क्रियापद मात्रै हो है। अन्तिमका क्रियापद प्रयोग गर्नुभयो भने अवश्य पनि कालका पक्षहरू परिवर्तन हुन्छन्। अनि यो पूर्ण पक्ष बनाउनुहोस् भनेको छ, भएको छ, जस्तै दिएका छन्, अनि त्यसपछि दिएका छन्, गरेका छन्, यी पूर्ण पक्ष हुन्। अनि त्यसपछि यसलाई अज्ञात पक्ष बनाउनुहोस् भनेको छ, जस्तै भएछ, किनिछन् है, पहिला भएको कुरा। अनि यसलाई अभ्यस्त पक्ष बनाऊ भनेको छ, जान्थे, पढ्थे, गर्थे है, लिन्थे भन्ने खालका यिनलाई अभ्यस्त पक्ष बनाएको तपाईहरुले भिडियोलाई रोकेर हेर्नुहोला। अनि त्यसपछि 5 नम्बरमा कोष्टकमा दिएका संकेतका आधारमा खाली ठाउँ भर्नुहोस् भनेर भनेको छ है। हामीलाई किताबमा यसरी दिएको छ, यी तपाईले लेख्नु पर्दैन लेख्ने बेला, तर मैले तपाईहरुलाई जानकारीको लागि मैले लेखिदिएको हो। यी मैले खाली ठाउँ भरिसकेको छु अज्ञात पक्ष बनाएर है। हिजो सबैतिर पानी परेछ, विक्रम बस चढेर विराटनगर गएको छ। अनि अर्को वर्ष यति बेला तिमी परीक्षा दिँदै हुनेछौ, अपूर्ण भविष्यकाल बनाएको छ। उनीहरूलाई कक्षामा पढाइका बारेमा छलफल गर्थे, यो अभ्यस्त भूतकाल बनाएको छ। दाजु गाउँमा गएर कृषि पेसामा संलग्न हुनुभएछ, यो अज्ञात भूत बनाएको छ। विद्यार्थी पढाइका साथै खेलकुदमा पनि रुचि राख्छन् भनेको वर्तमानकाल बनाएको छ। तपाईहरुले यस्तै गरेर बनाउनु होला। अब 6 नम्बरमा अज्ञात अभ्यस्त पक्षका क्रियापदको प्रयोग गर्दै आफ्नो साथीको आनीबानीबारे लेख्नुहोस् भनेर भनेको छ। मैले यसरी लेखेको छु आफ्नो साथीको बानी है। पहिला सँगै विद्यालय जान्थ्यो, ऊ ठट्टा गर्थ्यो, होमवर्क बनाएर ल्याउँथ्यो, पढ्थ्यो राम्रोसँग, तर अहिले चाहिँ ऊ बिग्रेछ। उसले एक दिन जाँड खाएर आफ्नो श्रीमतीलाई कुटेछ, त्यस कारणले गर्दा उसको बानी चाहिँ फरक परेको छ भनेर मैले यसरी लेखेको छु। 7 नम्बरमा दिएको अनुच्छेद पढ्नुहोस् र रेखाङ्कन गरिएका शब्दको पदयोग किन भएका हुन् भनेर भनेको छ। पदयोग र पदवियोग भनेको अवश्य पनि तपाईहरुलाई थाहा छ होला। पदयोग भन्नुको अर्थ शब्दहरू पदहरूलाई जोड्ने हो भने वियोग भनेको छुट्याउने हो। हेर्नुहोस् त, सरसफाइ भनेर भनेको छ, यो द्वित्व भएर हो, सफाइ प्लस सफाइ गरेर सरसफाइ भएको हो, यो द्वित्व भएर यो पदयोग भएको छ। घरमा भनेको छ, घरमा भनेको यो विभक्ति जोडिएको छ, मा विभक्ति। लामखुट्टे भनेको छ, यो लामखुट्टे भन्नुको अर्थ समास है, समस्त शब्द हो, समास भएर बनेको छ। हो यस्तै तरिकाले समासमा यहाँ का विभक्ति लागेको छ है, टोकाइबाट भनेर विभक्ति लागेको छ। यसै गरेर तपाईहरुले भन्नुपर्ने हो, छलफल गर्ने हो, कक्षामा भन्नुपर्ने हो। यहाँ नटोकोस् भनेर भनेको छ, यहाँ न भनेर जोडिएको छ, अगाडि नकारात्मक पक्ष जोडिएको छ हैन। घरभित्र घर बाहिर यिनीहरू संयोजकहरू जोडिएका छन्, घरभित्र बाहिर है। अनि त्यस के अरे संयोजक भन्छु, नामयोगी जोडिएका छन्, सरी यिनीहरू नामयोगी हुन्। अनि त्यसपछि दिनु हुँदैन भनेको छ, यहाँ मुख्य क्रिया र सहायक क्रिया यहाँ जोडिएका छन् हैन। झ्याल ढोका भनेर भनेको छ, यो पनि समास भएको छ। झुल्को भनेर भनेको छ, यो को विभक्ति लागेको छ, मा भनेर विभक्ति लागेको छ। यस्तै गरेर तपाईहरुले कक्षामा छलफल गर्नुपर्छ, लेख्नु चाहिँ पर्दैन। त्यसपछि अब भाषिक संरचनाको 8 नम्बरमा पदयोग र पद वियोग मिलाई पुनर्लेखन गर्नुहोस् भनेको छ। अवश्य पनि तपाईँको किताबमा पदयोग र पदवियोग गरेका शब्दहरू छन्, तपाईँले हेर्नुभयो होला। त्यसलाई मैले यहाँ पदयोग छ भने पदवियोग गरिएको छ, पदवियोग बिग्रेको छ भने पद वियोग बनाइएको छ। त्यसरी मैले सच्याइदिएको छु, यस्तै गरेर लेख्नु होला। अब एक सिर्जना र परियोजना कार्यको 1 नम्बरमा भनेको छ हामीलाई नृत्य प्रतियोगिताको उद्घोषण गरेको एउटा नमुना थियो। मैले त्यसैलाई परिवर्तन गरेर थोरै थोरै परिवर्तन गरेर निबन्ध प्रतियोगितामा उद्घोषण गरेको नमुना लेखिदिएको हो है। तपाईँले थोरै मात्र परिवर्तन गर्नुपर्ने हुन्छ। मैले यो निबन्ध प्रतियोगिता जस्तै यहाँ बडीमालिका माध्यमिक विद्यालयमा निबन्ध प्रतियोगिताको लागि उपस्थित महानुभावहरूलाई हार्दिक अभिवादन तथा स्वागत गर्छु। एउटा उद्घोषकले कसरी बोल्दछ त है, त्यो कुरालाई मैले यहाँ समेटेर लेखिदिएको छु। तपाईँहरूले यसलाई अवश्य पनि अध्ययन गर्नुहोला, यही अनुसार लेख्नुहोला है। भिडियोलाई रोकेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। मैले यति नै भने। भिडियो अवश्य पनि धेरै लामो भयो कि जस्तो जस्तो लागेको छ है। तपाईँहरूलाई लामो लागे तापनि अझै पनि मैले छुट्याउने प्रयास गर्दै गर्दै एकदम छिटो छिटो लग्दा लग्दै अलि लामै भएको छ है। अहिलेसम्म तपाईँहरूले भिडियो हेर्नुभएको छ, अवश्य पनि तपाईँले भिडियो हेर्नुभएको छ भन्ने लागेको छ भने तपाईँहरूले हेर्नुभएको छ भने लाइक सेयर गरिहाल्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि अर्को भिडियो हेर्नको लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। र अहिलेसम्म भिडियो हेर्नुभयो त्यसको लागि तपाईँहरूलाई फेरि पनि हार्दिक हार्दिक धन्यवाद दिँदै अर्को भिडियोमा भेट्ने बाचा गर्दै छुट्टिन्छौँ। धन्यवाद।